आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ परिवर्तन न्युज.com। हामी सधैँ जसो समाजमा भए हुने गरेका विकास, परिवर्तन र समाजमा घट्ने गरेका राम्रा नराम्रा घटनाहरूको चिरफारको सङ्गालो लिएर तपाई सामु आउने गर्छौँ। नकारात्मक समाचारहरूको विरोध गर्दै सकारात्मक समाचारहरूको पृष्ठपोषण गरी आज पनि तपाईहरूको सामु हामी आइपुगेका छौँ। लागौँ आजको विषयतर्फ।
सुब्बा गुरुङज्यूलाई प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिन म सविनय अनुरोध गर्छु। माननीय सांसद श्री कृष्ण थापाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन म विनम्रता साथ अनुरोध गर्छु।
पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्दै निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ। फार्मेसी तथा चमेना गृहको उद्घाटन गर्दै हेर्नुहोस् न, साँच्चै नै पटक पटक पूजा गरिरहँदा होला, त्यो बानी परेर होला, साँच्चै नै एउटा यो पूजा गराई पण्डितले पूजा गरे भन्दा कम्ती देखिँदैन थियो। आदरणीय दर्शकवृन्द, तपाईँहरू यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। मलाई नै आश्चर्य लागिरहेको छ, कस्तो राम्रो यो पूजा गर्ने शैली, यो कस्तो राम्रो रिबन काटेर फार्मेसी तथा चमेना गृहको उद्घाटन गरिसक्नु भएको छ पृथ्वी सुब्बा गुरुङ। साँच्चै नै आदरणीय दर्शकवृन्द, हामीले यहाँ देखिरहेका छौँ नरिवल फोर्न चाहिँ गाह्रो भएको नै देखिन्छ। यो नरिवल फोर्न हेर्नुहोस् न, आहा हेर्नुहोस् त, अझै नरिवल फुटेको छैन। अन्ततगत्वा नरिवल फोरेर फार्मेसी तथा चमेना गृहको उद्घाटन भएर नै छाडेको छ। मैले फेरि पनि भन्न चाहेँ, यो एउटा असल पण्डितले गरेको भन्दा कुनै कमी थिएन। आदरणीय दर्शकवृन्द, तपाईँहरू।
फार्मेसी यो माथि चमेना गृह यो कति लागतमा बनेको?
यो 68 लाखमा।
68 लाखमा है। कहाँको बजेटले हो नि?
यो प्रदेश, गण्डकी प्रदेश।
गण्डकी प्रदेशको बजेटले है। अब यो पूर्णता पाएको हो अब?
पूर्णता पाएको अझ माथि तला त थप्नुपर्छ, यो अहिले दुईटा तला पुग्नु।
ए ए ए।
जसरी यस स्वास्थ्य संस्थाको स्थापना भयो, त्यही किसिमले जसरी यो उत्तरोत्तर वृद्धि हुँदै आएको छ, त्यही किसिमले म यहाँ धेरै जसो म सेवा गर्नको लिनको लागि म आउँछु। जसरी यहाँको धेरै जसो डाक्टरहरू र स्टाफ नर्सहरू, कर्मचारीहरू मधुर मुस्कान लिएर अगाडि र पछाडि के भयो कसो भयो भन्दै हिँड्नुहुन्छ। यसको लागि म प्रभावित भएको छु। मेरो दृष्टिकोणले हुनसक्छ काम गर्दा केही न केही हामी विभिन्न विचारधारा भएको हुनाले केही न केही तलमाथिहरू भयो होलान्, तर हामीले सबै कुराहरूलाई जसरी सकारात्मक रूपले हामीले लिनुपर्छ, यही रूपले नै आज यहाँसम्म आयो। म धेरै बोल्न चाहन्न र यो प्रगति यो अझै उत्तरोत्तर वृद्धि हुँदै जाओस्, यही शुभकामनासहित मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्ने अनुमति माग्दछु। हस्त, धन्यवाद।
यो क्षेत्रमा पनि हामी अछुतो रहन सकेनौँ र यस अस्पताल मातृ शिशु मित्र अस्पताल भइसकेपछि पनि हाम्रो अस्पतालले पनि यहाँका कोरोना सङ्क्रमितहरूको चाहिँ सेवामा चाहिँ हामीले पनि केही योगदान गर्नुपर्छ भन्ने चाहिँ ध्येयका साथ चाहिँ हाम्रो अस्पताल व्यवस्थापन समिति, हाम्रो माननीय कृष्ण थापाज्यू, साथसाथै हाम्रो पोखरा महानगरपालिका र जिल्ला समन्वय समितिको हाम्रो चाहिँ एउटा टिम बसेर छलफल गरेर चाहिँ हामीले चाहिँ कोभिड वार्ड एकदम छोटो समयमा चाहिँ कोभिड वार्ड सञ्चालन गर्न पनि हामी सफल भएका थियौँ। फुल अक्सिजन पाइपलाइनका साथ हामी अहिले पनि कतिवटा अस्पतालमा हामी जाँदाखेरि चाहिँ सिलिन्डर ओसार र पोसार गरेको देखिन्छ, सिलिन्डर लिँदा हच्याङ र पछ्याङ गरेको देखिन्छ, तर हाम्रो अस्पतालमा चाहिँ हामीले चाहिँ फुल्ली सेन्ट्रल पाइपलाइन सहित हामीले अक्सिजन प्लान्टबाट चाहिँ हामीले चाहिँ सेवा दिएर चाहिँ हालसम्म 63 जना बिरामीहरूलाई चाहिँ हामीले यहाँबाट चाहिँ सेवा लिएर उपचार लिएर उहाँहरू चाहिँ निको भएर गइसक्नु भएको छ। र अहिले पनि हाम्रो कोभिड वार्डमा चाहिँ 9 जना बिरामीहरू चाहिँ उपचाररत हुनुहुन्छ र यस अस्पतालले दिएको चाहिँ यो कोभिड उपचारको जुन सेवा पुर्याएको छ त्यसमा चाहिँ सेवाग्राहीहरू चाहिँ अत्यन्तै सन्तुष्ट रहेको पनि हामीले पाएका छौँ। साथै पोहोर साल हामीले चाहिँ बजेट विनियोजन भएअनुसार हामीले नयाँ एम्बुलेन्स खरिद पनि गरेका छौँ र अहिले त्यो एम्बुलेन्समा चाहिँ हामीले चाहिँ पार्टिसन गरेर कोभिडको बिरामीहरूलाई पनि ओसार पसार गर्न सक्ने र अगाडि बस्ने कुरुवा र ड्राइभरलाई सङ्क्रमणको जोखिम कम हुने हिसाबले चाहिँ पार्टिसन गरेर चाहिँ त्यो अनुसारमा चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ। वेटिङ होम टाढाबाट आउने महिला, गर्भवती महिलाहरूको लागि चाहिँ सुरक्षित आवास गृह चाहिँ हामीले चाहिँ सञ्चालन गरिसकेर चाहिँ स्थापना गरेर चाहिँ सञ्चालनमा ल्याएका छौँ र त्यसबाट पनि केही सेवाग्राहीले चाहिँ लाभ लिइसक्नु भएको अवस्था छ। र विभिन्न यस्ता अस्पतालमा भौतिक संरचनादेखि लिएर अस्पतालको आन्तरिक व्यवस्थापनदेखि लिएर अस्पतालको प्रशासनिक हिसाबमा आर्थिक रूपमा चाहिँ यस अस्पताल व्यवस्थापन समितिको चाहिँ र यस अस्पताल प्रशासनको चाहिँ मलाई साथ र सहयोग सधैँ रहिरह्यो। साथसाथै जाइका प्रोजेक्ट पार्टनरसिपबाट यस अस्पतालमा चाहिँ maternity nursing care, delivery nursing care, breast care, foot केयरका तालिमहरू पनि हामीले चाहिँ सञ्चालनमा लिएर आएका छौँ। साथसाथै हाम्रो नागरिक सहयोग समूह, यस अस्पतालको नागरिक सहयोग समूह व्यवस्थापन गरेका थियौँ र साथै अहिले चाहिँ कोभिडमा रहेका बिरामीहरूको चाहिँ हामीले 100% निःशुल्क उपचार गरिरहेका छौँ। उहाँहरूलाई चाहिँ हामीले खाना समेत हाम्रो अस्पतालबाट प्रोभाइड गरिरहेका छौँ।
छ। यो समितिको 3 वर्ष भोलि सकिँदैछ। 3 वर्ष 3 महिना जस्तो लाग्छ बितेको दिनहरू हेर्दा, तर यो 3 वर्षमा धेरै प्रगतिहरू भएका छन्। प्रगतिकै कुरा गर्दा कुनै पनि संरचना बन्दा 6 महिनादेखि वर्ष दिन लाग्दो रहेछ एउटा संरचना बन्दा। एउटा बाटो नै 1-2 किलोमिटर पिच गर्ने बाटो नै बनाउनु पर्यो भने पनि 1 वर्ष 2 वर्ष लाग्छ सबै संरचनाहरू बनाउँदा। एउटा राम्रो भवन 2-3 तलाको भवन बनाउनु पर्यो भने पनि 1 वर्ष लाग्छ। यो 3 वर्षको बिचमा यहाँ धेरै संरचनाहरू बने, अस्पतालको रूपरेखा धेरै परिवर्तन भएको छ। अक्सिजन प्लान्टदेखि लिएर धेरै चिजहरू यहाँ भएका छन्। कोभिडका बिरामीहरू जो यहाँबाट निको भएर गए ती मान्छेहरू मसँग भेट हुँदा उनीहरूले खुसी साटे, मातृ शिशुमा कोभिड वार्ड तपाईँहरूले सञ्चालन गरेर निःशुल्क रूपमा सञ्चालन गरेर हाम्रो जीवन बच्यो भन्ने मान्छेहरू मसँग धेरै भेट भए।
सिर्जना अस्पताल USAIDH
यो एकदम खुसीको कुरा हो। त्यसै गरी महिलाहरू जो सुत्केरी महिलाहरूले एउटा आवास गृह पनि यहाँ पाउनुभएको छ।
कोभिड-19 हुन्छ, उहाँको छोरी हो, उहाँले औषधि
आमा र बच्चाको हकमा यो अस्पतालले जुन प्रगति गरिरहेको छ, प्रदेशको एउटा नमुना अस्पतालको रूपमा यो अगाडि बढिरहेको छ।
अहिले एसिया पेसिफिक सिर्जना के अरे ऊ चाहिँ अमेरिकाबाट पिएचडी गरेर यहाँ 2017 ल्याम्साइडमा ल्याम्साइडमा
हामीलाई साह्रै खुसी लागेको छ। हाम्रो घर आँगनको अस्पताल मैले 68 सालमा पोखरा महानगरपालिकाले निकालेको एउटा दर्पण हेर्ने मौका पाएको थिएँ।
अब हाम्रो बुढा भुटिया इलेक्सन
त्यो दर्पणमा यहाँ पिल्लर हालेको फोटो थियो, भर्खर पिल्लर हालेको।
म चाहिँ अब यसो हाम्रो पार्टी सदस्य
त्यो बेला नगरपालिका र कोमागानेको एउटा सिटिजनसिप सम्बन्ध भएर यो अगाडि बढेको अस्पताल हो।
मैले यसो 10।
आज यो रूपमा पाउँदाखेरि धेरै परिवर्तन भएको छ।
पेन्सन हाम्रो पहिले हाम्रो
यहाँ अस्पतालमा यो परिवर्तन भएको छ भने अन्य ठाउँमा पनि धेरै परिवर्तन भएको छ।
टिमबाट एनआरएन एसिया पेसिफिकमा हेरिसकेको पेन्सन भत्ता हाम्रो सुन्दरमा थियो,
म आफूले वडा अध्यक्ष भएर 42-43 महिना बिताइरहँदा पहिला किन यसरी विकास नभएको होला भन्ने सोध्छु।
अब अहिले पनि हाम्रो टिमले त्यो माथिल्लो पदमा चाहिँ बनाउने कि भन्ने हाम्रो योजना छ।
अथवा संस्थापक मुख्यमन्त्रीज्यूले जब पद सम्हालेर गण्डकी प्रदेशमा एउटा विकासको दीर्घकालीन रूपरेखा उहाँहरूले बनाउनु भयो,
32 पॉपुलेसन गर्नुभएको छ, अब त्योभन्दा माथि हुन्छ कि अथवा फेरि एसिया पेसिफिक संयोजकमा हुन्छ, के छ
दीर्घकालीन 20 वर्षसम्मका योजनाहरू, अल्पकालीन योजनाहरू उहाँहरूले अगाडि सारिरहँदा जुन ढङ्गले एउटा ट्र्याक खन्ने काम भयो गण्डकी प्रदेशको, त्यो धेरै महत्त्वपूर्ण छ।
अर्को कुरा त त्यसै
आज गाउँ गाउँका मान्छेहरूले एक घर एक धारा खानेपानी पाएका छन्।
त्यो नारायण दसैँ
स्वास्थ्यमा ठुलो आमूल परिवर्तन भएको छ।
हजुर राजेश कहाँ
सडकहरू दीर्घकालीन रूपमा रणनीतिक सडकहरू बनेका छन्। यो खालको सपना देख्ने हाम्रो संस्थापक मुख्यमन्त्रीज्यू र उहाँको टिम र गण्डकी प्रदेशका मान्यहरूलाई म धन्यवाद दिन चाहन्छु। एउटा एक खालको समन्वय भएर गण्डकी प्रदेशमा विकास भएको थियो। स्थानीय तह, प्रदेश र केन्द्रको समन्वय भएर काम हुँदाखेरि हाम्रै वडामा पनि धेरै विकासहरू भएका छन्। तिनले अहिले परिणाम देखिँदैछ। त्यसकारण सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो। सरकारमा अहिले पनि व्यक्ति मात्रै परिवर्तन भएको हो। उहाँहरूले पनि यो अस्पतालको स्तर उन्नतिको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ, न कि एउटा समिति बनाउने कुरा मात्रै ध्यान नदिइकन अस्पतालको विकासको लागि जहाँ जमिनको अभाव छ, हामीले जमिनको एउटा प्रक्रिया अगाडि बढाउँदा हामीलाई थोरै त्यसमा अवरोध भएको थियो, त्यो गाँठो पनि फुकाउनको लागि अहिलेको प्रदेश सरकारका मन्त्रीज्यूहरूले एउटा भूमिका खेल्नुहुनेछ र स्थानीय सरकारको रूपमा हामी छौँ, हामीले त्यसमा एउटा सहयोगको भूमिका हामी खेल्नेछौँ र यो अस्पताललाई हामीले प्रदेशको नमुना अस्पताल, हाम्रो मुख्यमन्त्रीज्यूकै पालामा एमडीमा पुल लगभग अन्तिम चरणमा पुगेको छ। त्यो एमडीको पुल बनिसके पछाडि यो अस्पतालको महत्त्व हिजोको धौलागिरी अञ्चलबाट यहाँ आउन धेरै नजिक छ।
धेरै धौलागिरी लोमान्थाङदेखि नै यहाँ मान्छेहरू
तसर्थ यो ठाउँ एकदमै नजिक सेन्टर पोइन्टको रूपमा विकास हुन सक्छ। यो पोखराको उत्तरी बेल्टका पनि दिन फर्किएका छन्। काँचुली फेरेको छ पोखराको उत्तरी भेग हो, तर कहिलेकाहीँ 12 वर्षपछि पनि अथवा 20 वर्षपछि पनि काँचुली फेर्छ भन्ने जस्तो यो उत्तरी बेल्टले एउटा एक खालको मुहार फेर्दैछ। यसको लागि यो अभियन्ताको रूपमा काम गर्नुभएको हाम्रो संस्थापक मुख्यमन्त्रीज्यू माननीय कृष्ण थापाज्यू, अरू धेरै माननीयहरू लगायत सम्पूर्णहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै यो अस्पतालमा यो 3 वर्ष यति धेरै कार्यक्रमहरू भए। हामी त गए त्यो कार्यक्रममा अलिकति ढिलो आउने मान्छे, उषाजीले यी राखेका कार्यक्रमहरू, पुष्पजीले राखेका कार्यक्रमहरूमा आउँदा आउँदै हामी त आफ्नो कामै पुरा भयो कि जस्तो लाग्ने, यति धेरै कार्यक्रमहरू यहाँ भएका छन्। यो चलायमान तरिकाले जुन यो टिम अगाडि बढ्यो, यो टिमका साथीहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रमको आयोजना गर्नुहुने मातृ शिशु मितेरी अस्पतालको व्यवस्थापन समिति र यसका अध्यक्षज्यू र यो समारोहका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले गण्डकी प्रदेशका इन्चार्ज केन्द्रीय थायी कमिटीका सदस्य आदरणीय नेता र गण्डकी प्रदेश सरकारका पहिलो संस्थापक मुख्यमन्त्री, जसले गण्डकी प्रदेशको एउटा विकासलाई संस्थागत मात्रै होइन, त्यो विकासको द्रुतगतिलाई अगाडि बढाउने काम गर्नुभयो र त्यो विकासको एउटा पदचाप हाम्रो यो क्षेत्रमा हाम्रो अस्पतालमा परेको पनि यहाँहरूका आफ्नै आँखाले देख्नुभएको चाहिँ छ। आदरणीय पूर्व मुख्यमन्त्रीज्यू र समितिका सम्पूर्ण साथीहरू, जिल्ला समन्वय समिति कास्कीका सदस्यज्यू र राजनीतिक पार्टीको तर्फबाट प्रतिनिधित्व गर्नुहुने सबै पार्टीका साथीहरू, मित्रहरू, एनआरएन प्यासिफिक एसियाका महिला संयोजकज्यू, हाम्रो महिला स्वयंसेविकाज्यूहरू र यहाँ उपस्थित हुनुहुने विभिन्न सामाजिक सङ्घ संस्था, आमा समूह सबैबाट दिपको आमा समूहको बहिनीलाई पनि मैले यहाँ देखेको चाहिँ छु, लगायत सबै हाम्रो वार्डमा रहेका महिलाहरूको नेतृत्व गर्ने विभिन्न समूहका आदरणीय दिदीबहिनीहरू, सामाजिक व्यक्तित्वहरू, आज मलाई थप खुसी नरहरि सरले आएर यहाँ जुन व्यक्त गर्नुभयो त्यो उमेरमा पनि मलाई हिजो जस्तै लाग्छ। 57 सालमा म विन्ध्यवासिनी स्कुलको, हुन त म तत्कालीन मेयरै थिएँ पोखराको, र फेरि स्कुलको अध्यक्ष पनि भइदिनु पर्यो भनेर म अध्यक्ष हुने मौका पाएँ र त्यो बेलामा पोखरामै हामीले पहिलो महायज्ञ सुरु गरेर तत्कालीन अवस्थामा 42 लाख पैसा उठाएर विन्ध्यवासिनी स्कुलको स्वर्ण जयन्ती तथा +2 भवन बनाउने कामहरू हामीले गऱ्यौँ। र त्यो बनाइसकेपछि सर भर्खरै जिबिएसबाट रिटायर हुनुभएको थियो। मैले नै सरलाई, सर तपाईँसँग यत्रो शैक्षिक अनुभव चाहिँ छ, हजुर नै आएर यो सम्हालिदिनुहोस् भनिसकेपछि एकै वचनमा नरहरि सरले आएर त्यो क्याम्पसको जिम्मा लिनुभयो र आज त्यो क्याम्पस सरकारी क्याम्पस भएको छ। र हाम्रा दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू बिए एमएसम्म, अब एमए त पछि क्लास सञ्चालन होला, तर बिएसम्म पढ्नको लागि, ब्याचलरसम्म पढ्नको लागि आफ्नै घरबाट आफ्नो घरको खाना खाएर त्यहाँ गएर पढ्न सक्ने त्यो हैसियतमा आज त्यो पुगेको छ। र नरहरि सरलाई मैले यहाँ देखेर उहाँको कुराहरू सुन्दा आफैलाई पनि एकदमै धेरै गर्व र खुसी पनि लागेको चाहिँ छ। र यहाँ उपस्थित सबैलाई म आजको यो शुभ दिनमा, शुभ बिहानीमा यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
मेरो नेतृत्वमा बनेको, नेकपा एमालेको नेतृत्वमा बनेको चाहिँ जुन सरकार थियो, त्यो सरकारले मनोनित गरेका, नियुक्त गरेका चाहिँ व्यक्तिहरू चाहिँ हेर्नुहोस् तपाईँले। हाम्रो त जुन जुन प्रतिष्ठानको जुन जुन विकासको चाहिँ हामीले जिम्मा दिएका छौँ, ती प्राध्यापकहरू छन्, ती पिएचडी गरेका बाहेक चाहिँ मान्छे कोही छैनन्। हाम्रो चाहिँ आम चाहिँ के अरे विज्ञापन के अरे आह्वान गरेर, दरखास्त आह्वान गरेर यो चाहिँ लुकीचोरी कुनै कोठाभित्रको चाहिँ विषय छैन, कसैले तोक लगाएर होइन, मुख्यमन्त्रीले कुनै स्पेसल तोक लगाएरै होइन, त्यसको चाहिँ फ्री कम्पिटिसनबाट ल्याएर हामीले चाहिँ यो सर्च कमिटीले यिनीहरूमध्ये सबभन्दा चाहिँ योग्य, खालि हामी उहाँहरूको चाहिँ शैक्षिक प्रमाणपत्र मात्रै हेरेका छैनौँ। हामीले त्यो जिम्मेवारी दियो भने उहाँले के काम गर्नुहुन्छ त? त्यो चाहिँ उहाँहरूको प्रस्पेक्टस हामी जुन हेऱ्यौँ, म यो चाहिँ प्रतिष्ठानको सिइओ हो भने मैले यति काम गर्छु भन्ने व्यक्तिहरूको चाहिँ सबैले भन्ने हो नि। कसको चाहिँ कसले हामीलाई चाहिँ विश्वास दिलायो त यति यसले त गर्ला, त्यस्ता मान्छेहरू मात्रै छनौट गरेको छु मैले। मेरो अनुभूति के छ भने 3 महिनामा चाहिँ यो मुख्यमन्त्री जुन चाहिँ हुने अवसर मिल्यो, यो नेपालकै प्रधानमन्त्री जस्तै हो। भूगोल सानो होला, दायित्व अलिक कम होला यसको, तर एउटा सरकारको प्रमुख भएर मैले चाहिँ जुन अनुभव चाहिँ लिन अवसर मिल्यो त्यो धेरै महत्त्वपूर्ण छ मेरो पोलिटिकल लाइफमा। म पहिले त इन्टरनेसनल एयरपोर्ट चाहिँ सकिन लाग्यो, हाम्रो पोखराको चाहिँ इन्टरनेसनल एयरपोर्ट चाहिँ सकिन लाग्यो होइन। उता चाहिँ तपाईँको निजगढको ठुलो चाहिँ एयरपोर्ट हो त्यो। अझ यिनीहरू चाहिँ सामान्यतया यो इन्टरनेसनल एयरपोर्टको मिनिमम रिक्वायरमेन्ट पुरो गरेको एयरपोर्टहरू मात्रै हुन् पोखरा, भैरवाका, काठमाडौँका। हाम्रो निजगढको एयरपोर्ट चाहिँ कम्तीमा चाहिँ मिनिमम 50वटा चाहिँ भन्दा बढी फ्लिटहरू चाहिँ एकैचोटि पार्किङ गर्न सक्ने, दुईवटा रनवे भएको इन्टरनेसनल एयरपोर्टको रूपमा चाहिँ हामीले त्यसलाई डेभलप गर्नु खोजेको। आजसम्म त्यसको काम चाहिँ अलिअलि अलिअलि त्यो कहिले रुख काट्दाखेरि चाहिँ के भयो भन्छ, कहिले चाहिँ के भयो भन्छ, कहिले बस्ती चाहिँ के भयो भन्छ, त्यतिमै रौलिरहेको छौँ हामी। त्यो स्टार्ट हुन अझै पनि सकेको छैन। तर अब चाहिँ त्यो जे होस् निर्माण गर्ने क्रममा भएको मन्त्रीहरू मन्त्रीको लागि मन्त्री भएको छ भन्ने लाग्छ मलाई चाहिँ। स्वास्थ्य मन्त्री कति भयो होला अहिलेसम्म? ती स्वास्थ्य मन्त्रीहरू मन्त्रीको लागि मन्त्री भएको थियो, कुनै चेन्ज ल्याएन स्वास्थ्य क्षेत्रमा आजको दिनसम्म। किन त्यो चाहिँ के अरे कोभिड-19को के अरे बेलामा जे खालको समस्या हामीले भोग्यौँ, हामीले केही गरेर हिँड्छ भन्ने कुरो, नीतिगत रूपमा कुनै इन्टरभेन्सन भएर हिँड्छ भन्ने कुरो, कुनै योजनाबद्ध काम भएर हिँड्छ भन्ने कुरो हामीले देख्यौँ। हामी नेसन बिल्डिङको प्रोसेसको चाहिँ एकदमै प्रारम्भिक चरणमै रहेछौँ। अहिलेसम्म हाम्रो मुलुक चाहिँ साँच्चै एउटा पर्फेक्ट चाहिँ नेसन भइसकेको रहेछ। स्वास्थ्य क्षेत्र हेर्नुहोस्, एउटा PCR lab त चाहिँ नभएको प्रदेशहरू छन् हाम्रा थिए। अहिले बल्ल बल्ल यो सरकारले चाहिँ यो चाहिँ पेन्डेमिकको मौका छोपेर चाहिँ यो काम गर्यो होइन। आधुनिक चाहिँ वैज्ञानिक र प्राविधिक शिक्षामा शिक्षाको ज्ञान भएको अनि दक्ष चाहिँ जनशक्ति चाहिन्छ अब हामीलाई। त्यही चाहिँ के अरे एउटा चाहिँ तपाईँको नीतिको आधारमा रहेर हामीले गण्डकी युनिभर्सिटी खोलेको, हामीले चाहिँ GIT Gandaki Institute of Technology खोलेको, तर आजसम्म त्यसले काम गर्ने चाहिँ वातावरण बनिरहेको छैन। अहिलेको सरकार आएर सबै बजेट चाहिँ काटिदिएर खालि तलब खाने पैसा मात्रै दिइरहेको छ। आजको हाम्रो मार्केटमा आवश्यक पर्ने, आजको दुनियाँको प्रतिस्पर्धासँग जुझ्न सक्ने र रिसर्च ओरिएन्टेड युनिभर्सिटीहरू कोही नभएको कारणले गर्दाखेरि हामीले फरक ढङ्गले चाहिँ काम गर्नुको लागि फरक चाहिँ युनिभर्सिटी गण्डकी युनिभर्सिटी स्थापना गरेको। यही विषयमा जान्छौँ हामी। यो चाहिँ तपाईँको आइए बिए पढाएर धेरै बेरोजगार उत्पादन गर्ने गर्दैन हाम्रो युनिभर्सिटी। मुख्यमन्त्री स्वास्थ्य क्षेत्र र शिक्षा क्षेत्र, शिक्षामा चाहिँ प्राविधिक शिक्षामा व्यावसायिक शिक्षामा जोड दिने, अनुसन्धानमा जोड दिने, स्वास्थ्यमा पनि तपाईँको स्वास्थ्यलाई पनि तपाईँको स्वास्थ्य क्षेत्रको विकास गर्ने र स्वास्थ्यलाई पनि एउटा अनुसन्धानको एउटा क्षेत्र बनाउने। र हामीले अहिले चाहिँ त्यो कोभिड नियन्त्रण गरेर त्यति धेरै चाहिँ तपाईँको सफलता प्राप्त गरेको छ। भियतनामले त्यही गरेको छ। अब अलिकति चाहिँ जापान र कोरियाले चाहिँ किन भने जापान र कोरिया पुँजीवादी मुलुक भए पनि यो कन्फ्युसियन थ्योरी अन्तर्गत चाहिँ उनीहरूले चाहिँ के अरे फिलोसोफी अन्तर्गत काम गर्ने भएको हुनाले उनीहरू संस्थामा विश्वास गर्ने, व्यक्तिमा भन्दा पनि। त्यस कारणले स्टेटलाई चाहिँ उनीहरूले बलियो बनाइराखेको छ। त्यस कारणले त चाहिँ तपाईँको अमेरिका या युरोपमा चाहिँ आजसम्म चाहिँ आर्थिक के अरे नाकाबन्दी, आर्थिक चाहिँ त्यो मन्दीको चाहिँ के अरे प्रभाव चाहिँ अहिलेसम्म चाहिँ छाल चाहिँ अहिलेसम्म चलिरहेको स्थितिमा पनि त्यो चाहिँ तपाईँको पूर्वी एसियाले, दक्षिण पूर्वी एसियाले चाहिँ 4-5 महिनाभित्र चाहिँ तपाईँको 1997तिर सुरु भएको चाहिँ आर्थिक मन्दी चाहिँ उसले चाहिँ एक वर्ष पुरा नगर्दै उसले सबै त्यसलाई चाहिँ तपाईँको सामना गरेर चाहिँ आफ्नो त्यो दुरुस्त गरेर राख्यो। त्यो चाहिँ के थियो भनेदेखि चाहे साम्यवादी समाजवादी देश होस् या चाहे पुँजीवादी देश होस्, त्यो चाहिँ यो चाहिँ के अरे यो चाहिँ भेगमा चाहिँ राज्य चाहिँ बलियो भएको हुनाले, बजारमा नछोडेको हुनाले, निजी क्षेत्रभन्दा स्टेट बलियो भएको हुनाले त्यहाँ चाहिँ शिक्षा स्वास्थ्यको क्षेत्र, आर्थिक चाहिँ के अरे यो लगानीको क्षेत्रलाई चाहिँ उनीहरूले व्यवस्थित गरेको हुनाले उनीहरूले हरेक चिजलाई चाहिँ हरेक चाहिँ के अरे महामारीलाई, आर्थिक महामारी भन्नुहोस् या चाहिँ स्वास्थ्यको महामारी भन्नुहोस् या चाहिँ के को महामारी, त्यसलाई सामना गर्न सक्यो। त्यस कारण हामीले पनि त्यस्तो चाहिँ सामना गर्न सक्ने चाहिँ हैसियतमा चाहिँ हाम्रो स्वास्थ्य क्षेत्र, हाम्रो शिक्षा क्षेत्रलाई ल्याउनुपर्छ। अब हामीले व्यवस्थापन यस्तै भद्रगोल हाम्रो चाहिँ सोलह अस्पतालले जिद्दियो त्यसलाई चाहिँ सेवामा चाहिँ। त्यस कारणले गर्दाखेरि त्यस्तो चाहिँ अस्पतालहरू, सरकारी अस्पतालको चाहिँ अभाव क्षमता असाध्यै कम र निजी क्षेत्रको पनि, निजी क्षेत्रको भएको मणिपाल, GMC या फिस्टेल या चाहिँ फेवा सिटी, हामी के के भन्छौँ नि, यिनको त कस्तो रहेछ थाहा छ? अब पैसा पाउने त किन पैसा धेरै खर्च गर्छ? भेन्टिलेटर राख्ने बित्तिकै पैसा धेरै खर्च गर्छ। पैसा खर्च उनीहरू के आन्तरिक लगानी के धेरै बढ्यो भने भेन्टिलेटर राख्ने बित्तिकै भेन्टिलेटर राखेर मात्रै भएन नि, त्यो आइसियु राख्नु लागि त त्यो आइसियुको खर्च चाहिँ एकदमै धेरै हुन्छ।
डक्टरहरू चाहिँ के अरे छुट्टै राख्नु पऱ्यो, नर्सहरू छुट्टै राख्नु पऱ्यो, अलिक बढी चाहिँ तलब दिनु पऱ्यो। त्यो हुन्छ भनेर चाहिँ भेन्टिलेटरको सङ्ख्या चाहिँ दुई चारवटा भयो। भेन्टिलेटर कतिपय चाहिँ अस्पतालमा हामीले सापट्टि दिनु पऱ्यो, अनि डक्टरहरू छैन। तपाईँले चाहिँ के अरे भन्दाखेरि चाहिँ हुन्छ एउटा निजी अस्पतालमा अक्सिजन चाहिँ तपाईँको सकियो सिलिन्डरको लगत्तै चाहिँ त्यो चाहिँ सकिने बित्तिकै अर्को चाहिँ अक्सिजन चाहिँ के अरे सार्न नर्सले नजानेको कारणले मान्छे यस्तो चाहिँ चिजमा चाहिँ हामीले योजनाबद्ध रूपले लाग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारण स्वास्थ्यलाई चाहिँ हामीले अब यति धेरै महत्त्व दिएर लाग्नुपर्छ कि म एउटा कुरामा अलमलमा थिएँ, हाम्रो जिल्ला अस्पताल कुन स्ट्यान्डर्डको बनाउने, त्यसको चाहिँ बेन्चमार्क केलाई बनाउने, युरोपियन स्ट्यान्डर्डको चाहिँ होइन या डब्लुएचओको स्ट्यान्डर्डको चाहिँ जिल्ला अस्पताल कति बनाउने कि, या युरोपियन स्ट्यान्डर्डको चाहिँ तपाईँ युरो स्ट्यान्डर्डको चाहिँ अस्पताल बनाउने जिल्ला अस्पताल बनाउने कि।
त्यसको साथसाथै यस अवधिमा के कस्ता क्रियाकलापहरू हामीले गर्दै गयौँ, के गर्यौँ भन्ने सन्दर्भमा हाम्रो मुखपत्रले पनि ती कुरालाई प्रस्तुत गर्नेछ र त्यस्तै गरी हामीले एउटा श्वेतपत्र पनि जारी गरेका छौँ र प्रत्येक वर्ष निस्कने मातृ शिशु मितेरी अस्पतालको प्रतिवेदनले पनि ती कुराहरूलाई प्रश्न पार्ने नै छ। त्यति एउटा महत्त्वपूर्ण काम गऱ्यौँ जस्तो लाग्छ। एउटा त तपाईँहरूले यहाँ देख्नु भएको छ, गुरु योजना हामीले बनाएका छौँ। त्यसको साथसाथै अति विपन्न वर्गको राहतको लागि एउटा अति विपन्न कोष भनेर 10,05,000को अक्षय कोष पनि हामीले त्यसको स्थापना गरिसकेका छौँ। त्यस्तै गरी वेटिङ होमको कुरा अघि आइसकेको छ, त्यसको स्थापना गरेका छौँ। मैत्री शौचालय बनाउनुपर्छ, बाल मैत्री पनि हुनुपर्छ भन्ने सन्दर्भमा महिलाहरू शौच गर्न जाँदाखेरि आफूले बच्चा काखमा लिएको छ भने त्यो बच्चालाई त्यसमा राखेर त्यो ठाउँमा एउटा सुरक्षित ठाउँमा राखेर शौच गर्न सक्नुहुनेछ भनेर त्यो पनि एउटा अरू ठाउँको भन्दा एउटा नयाँ कुराको थालनी यस अस्पतालले गरेको छ।
परिस्थिति अनुसारले छैन भने त्यसमा
गरेर यो 3 तलाभन्दा माथि जान सक्दैन अहिलेको संरचना अनुसार, त्यसमा अब हामी छानाको मात्र व्यवस्थापन गर्न सक्छौँ भनेर प्रतिवेदन पनि प्राप्त भइसकेको छ। आवास गृहको कर्मचारी आवास गृहको स्थापना गरिसकिएको छ। त्यसको साथसाथै अहिले आज हामीले जुन एउटा शुभारम्भ गरेका छौँ फार्मेसी र चमेना गृह, त्यसको सन्दर्भमा यो नेपाल सरकारको बजेटको जुन एउटा प्रक्रिया छ त्यो अलि लामो हुने कारणले गर्दाखेरि हामीले पहिला नै नागरिक सहयोग समूहसँग अनुरोध गरेर डिपिआर तयार गर्ने उहाँहरूले जुन व्यवस्थापन गरिदिनु भयो, त्यो कारणले नै अख्तियारी आउने बित्तिकै हामीले त्यसको सूचना निकाल्न हामी सफल भएको कारणले त्यसलाई हामीले सम्पन्न गर्न सफल भएका छौँ।
के अरे 100 तेह्र पठाएको। त्यसमा चाहिँ चानचुन 15 तपाईँले जताततै यो होइन, त्यो दुईवटा गाउँ होइन, 9 एउटा अलमल्ला, अलमल्ला गाविसका चानचुनमा तपाईँको विकास चौखण्डे होइन, त्यहाँ निर्माण गर्ने यताउति बेला चाहिँ उनीहरूले बेला अरू सीमित स्तरमा त्यसमा
त्यसको लागि म मातृ शिशु मितेरी अस्पताल नागरिक सहयोग समूहको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी यो अस्पतालको 3 वर्षको यात्रा अन्तिम चरणमा पुगेका छौँ। यस अस्पतालमा प्रवेश गरेदेखि आफ्नो 3 वर्ष कार्यकालसम्म हामीलाई सहयोग गर्नुहुने यहाँको जनसमुदाय, मन्त्रालय, जनप्रतिनिधिज्यूहरू, राजनीतिक दल, व्यवस्थापन समितिको सम्पूर्ण सदस्यज्यूहरू, यस अस्पतालका विशेषज्ञ चिकित्सक, कार्यालय प्रमुख, सम्पूर्ण हाम्रा अस्पतालका कर्मचारी साथीहरू, स्वास्थ्य स्वयंसेविका सम्पूर्ण अनि हाम्रो यस यहाँ भएका गतिविधिहरूलाई एउटा प्रचार प्रसारको माध्यमबाट, सञ्चार माध्यमको तर्फबाट प्रचार प्रसार गरेर सहयोग गरिदिनु हुने हाम्रो सञ्चारकर्मीज्यूहरू सम्पूर्णलाई यहाँहरूले गरेको सहयोगको उच्च मूल्याङ्कन गर्दै यहाँहरूप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ।
मैले यहाँ अहिलेसम्म एकजना पनि भर्ती गरेका छैन यसमा। त्यो मान्यता कार्यक्रम मान्यता सहयोग अहिलेसम्म चाहिँ कसैले पनि त्यो आधिकारिक रूपमा म चाहिँ यसमा गएँ भनेर भनेको चाहिँ छैन। हजुरहरूले हामीलाई बोलाइदिनु होला र इन्क्वायरीलाई इन्क्वायरीलाई बोलाइदिनु होला र त्यसमा चाहिँ हाम्रो कति बजेटमा हुन्छ
यहाँ म हार्दिक आभार व्यक्त गर्दै अब जुन यो भर्खरै हाम्रो घर आँगनमा भित्रिएको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँछु र यति भन्दै आजको यस कार्यक्रम यहीँ समापन भएको जानकारी गर्दै बिदा हुन्छु।
तपाईँ हामीलाई समय टाइम हुन्छ तपाईँ।
हस्त, धन्यवाद, नमस्कार।
हस्त आदरणीय दर्शकवृन्द, आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। हेर्दै रहनुहोला परिवर्तन न्युज.com। प्रकाश अधिकारी बिदा चाहन्छु। नमस्ते।